नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। बालेन सरकार जो तीव्र गति देखिएको छ, यो आफ्नै क्षतितिर जाने हो कि भन्ने चिन्ताहरू पनि सँगसँगै सुरु भएका छन् र यो बेला चाहिँ त्राइमाममा कर्मचारी तन्त्र देखिन्छ। कर्मचारीहरू एक हिसाबले खुसी देखिन्नन् र यो सरकार गठन भएको 45 दिनभित्र मात्रै सतर्कता केन्द्र मार्फत 4188 जनालाई कारबाहीको सिफारिस भएको विवरण आएको छ। यही बेला सम्पत्ति जाँचबुझ आयोग जो छ, पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वको, त्यसले उच्च पदस्थहरूको कम्तीमा कार्यालय प्रमुख रहने शाखा अधिकृतदेखि पूर्व राष्ट्रपतिसम्म र श्री 5को सरकार भन्ने हो भने त आफै हेड अफ the state भएको हिसाबले पूर्व महाराज ज्ञानेन्द्र शाहसम्मको अब सम्पत्ति छानबिनको दायरामा आउने अवस्था देखिन्छ, यदि त्यो आयोगले त्यही ढङ्गले काम गरेको खण्डमा। र कम्तीमा यो पहिलो फेजमै 7000 प्लस उच्च पदस्थहरू यो छानबिनको राडारमा आउन सक्ने आकलनहरू सुरु भएका छन् र बढी टार्गेट चाहिँ बढी चलखेल हुन सक्ने भन्ने ठानिएका कार्यालयहरू, त्यो मालपोत, नापी, भन्सार, यातायात जस्ता कार्यालय र त्यसमा विगतमा सेवा गरेका पात्रहरू टार्गेटमा रहने बताइएको छ। र यसको कार्यक्षेत्र यस्तो छ जसले बहालवाला न्यायालयका न्यायाधीशहरू र नेपाली सेनाका अधिकारीहरू बाहेक आमूल रूपमा समूल रूपमा सम्पूर्णलाई यसले समाउन सक्ने, छानबिन गर्न सक्ने र मुद्दाका लागि सिफारिस गरिदिन सक्ने सरकारवाला निकायलाई, अर्थात् यसले नेपाल सरकारले तोकेको निकाय त्यो अख्तियारतिर यसले सिफारिस गर्न सक्ने सम्मको यसलाई कार्यादेश दिएको छ र एक वर्षभित्रमा यसको परिणाम देखिनेछ। र त्यति मात्र होइन, खास कुनै एउटा व्यक्तिको छानबिन गरियो भने त्यसको छानबिन सकिसक्ने बित्तिकै कारबाहीको सिफारिस, अर्थात् एकमुष्ट रूपमा रिपोर्ट पर्खिराख्नु नपर्ने अवस्थातर्फ यसलाई केन्द्रित गरिएको छ। यो कति सम्भव छ, कति चुनौतीरहित छ र पूर्व प्रशासकहरू यो बेला के सोचिरहेका छन्, डरमा रहेको कर्मचारी तन्त्रबाट परिणाम के आउला, यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेपाल सरकारका अवकाश प्राप्त सचिव, लोकसेवा आयोगको उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उमेश मैनाली हुनुहुन्छ। स्वागत छ यसलाई।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अब यो सरकारले गठन गरेको जो सम्पत्ति छानबिन आयोग छ त्यसको कार्यक्षेत्र सम्झियो भने तपाईँ स्वयंले पनि अब सम्पत्ति विवरण बुझाउनु पर्ने अवस्था आयो
नै, म तयारी गरिरहेको छु, आफै तयारी गरी पर्यो।
पर्यो। कति यो त्रासदीपूर्ण कुरा हो?
त्रासदीपूर्ण त नभनौँ, यदि त्यो चाहिँ फेयर रूपमा उसमा चाहिँ काम गर्ने हो, अब सिलेक्टिभ भएर कसैलाई सिद्ध्याउने अथवा कसैलाई ड्यामेज गर्ने खालको भएन र यो एउटा परिपक्व
हजुर हजुर
यता उमेर पावनी पाएको सर्वोच्चको न्यायाधीश भइसकेको व्यक्ति पर्नुभयो भने हामी विश्वास गर्छौँ त्यो न्यायपूर्ण हुन्छ।
ए
न्यायपूर्ण हुँदाखेरि उहाँले फेयर छानबिन गर्दाखेरि सहयोग गर्नु हाम्रो पनि कर्तव्य हुन्छ। अब यो कस्तो आइदियो त भने राजनीतिक रूपमा चुनाव अगाडि संसदहरूमा तछाड मछाड गरेर सम्पत्ति छानबिन कोही प्रस्तावै दर्ता गर्ने होइन कोही, अनि हुँदाहुँदै चाहिँ नि सायद एमालेको छैन होला, अरू सबै पार्टीहरूको घोषणापत्रमा सम्पत्ति छानबिन आयोग गठन हुनुपर्ने भन्ने उहाँहरूको घोषणापत्रमै राख्यो।
हो,
कसैको बाचापत्र, कसैको घोषणापत्र, कसैको प्रतिज्ञापत्र के हो भन्दाखेरि के देख्यो त भने एउटा चुनावको लागि एउटा के भन्ने त्यसलाई लोकप्रिय नाराको रूपमा यो आयो, मसला जस्तो लोकप्रिय नाराको रूपमा आयो र आइसकेपछि यो गठन हुनु स्वाभाविक थियो।
मसला जस्तो।
त्यसैले गर्दा गठन भयो र गठन हुँदाखेरिमा यो यस्तो हुनु भएन, यो कसै सिलेक्टिभ हुनु भएन, कुनै आफ्ना विरोधीहरूलाई तहलाउने हुनु भएन। फेयर छानबिन गर्यो भने त्यसको उसमा क्लियरेन्स लिन सबै तयारै हुनुपर्छ।
क्षेत्राधिकार हेऱ्यो भने त पूर्व महाराज ज्ञानेन्द्र शाह पनि यहाँ तानिनुपर्छ,
उहाँ पनि सरकार प्रमुख हुनुभयो, त्यस कारण हो, सही हो।
सम्भव छ?
अब त्यो त अब आयोगले जानोस् कतिको हामी के भने गड्स डिसिजन भन्छौँ नि, त्यो उहाँकोमा निर्भर गर्छ। साँच्चै उहाँले चाहनुभयो भने सरकार प्रमुख रूपमा बोलाउन सक्नुहुन्छ, विवरण भर्न लाउन सक्नुहुन्छ।
तपाईँलाई लाग्छ त्यो सम्भव छ?
होइन, चाह्यो भने त के असम्भव छ र?
हुन त बालवाला प्रधानमन्त्री काठमाडौँ महानगरको मेयर हुँदै गर्दा राप्रपाले गरेको एउटा के कार्यक्रममा फोहोर भयो भनेर पूर्व महाराजलाई पनि फाइन पठाएको हो नि त, होइन?
फाइन गरिहाल्यो। हो, सही हो त, सही हो। त्यस कारण गर्दा कानुनको अन्तर्गत सबै हुनुपर्छ नि। अब्राहम लिङ्कनले एउटा उसमा चाहिँ बोलेको थिए कि no one under the God is inferior, कानुनको दृष्टिमा सबै बराबर हो, कोही पनि मान्छे। त्यसैले त रिपब्लिक भनियो नि। रिपब्लिक बाहेक अरू सिस्टममा त कोही त माथि हुन्छ नि, प्रिभिलेज हुन्छ नि। राजतन्त्रमा त राजपरिवारलाई छुइँदैन नि। तर रिपब्लिक मात्र यस्तो सिस्टम हो, no one under the god is inferior भन्ने। त्यस कारणले गर्दाखेरि सबै बराबरी हो। अनि कानुनको दृष्टिकोणमा त म गर्दिनँ भन्न त पाइएन, माग्यो भने उहाँले पनि सहयोग गर्नुहुन्छ, मलाई थाहा छ।
पूर्व राष्ट्रपति दायरामा आउने भनिसके पछाडि पूर्व महाराज नआउने सम्भावना रहेन
हो, रहेन। फेरि उहाँ त सरकार प्रमुख पनि भएको हो।
हो त, त्यही भएर त मैले यो प्रसङ्ग उठाइरहेको छु।
हो, त्यही त्यसो भएको हुनाले मलाई लाग्छ जुन उसमा म्याच्युरिटी देखिन्छ, म्याच्युरिटी चाहिँ छ फेरि ज्ञानेन्द्रमा, पूर्व राजा ज्ञानेन्द्रमा।
हजुर,
त्यस कारणले गर्दा उहाँले सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ।
दुई मत छैन, तर आँट चाहिँ यो आयोगले गर्नु पर्यो। आँटको कुरा पनि हो नि यो त फेरि।
पक्कै हो त, कहाँसम्म हात हाल्ने, के गर्ने, फाँट लाउन सकिन्छ कि सकिँदैन, यी कुराहरू हुन्छन् नि त।
क्षेत्राधिकारले त रोकेको छैन।
छैन छैन। त्यसैले कस्तो हुन्छ भने लम्साल आयोगले पनि धेरै मेहनत गर्यो, धेरै मेहनत गर्यो, मेहनत गरेर ठुलो भैरव लम्साल भयो।
भैरव लम्सालको त आयोग। हजुर,
अब त्यो ठुलै रिपोर्ट दियो, भोलुमस होइन, त्यसमा चाहिँ अख्तियारले जिम्मा लिने हो, ल लैसकेपछि अत्यन्त कम, अत्यन्त कम केही मन्त्रीज्यूहरू र थोरै कर्मचारीलाई बाहेक अरू कारबाहीमा पर्ने अरू सबैले मुद्दा हो।
सूर्यनाथ उपाध्याय नै हुनुहुन्थ्यो क्यार त्यो बेला त, होइन?
अनि मुद्दा जिते होइन, केही मन्त्रीहरू बाहेक, पूर्व मन्त्रीहरू बाहेक र केही कर्मचारीहरू बाहेक, केही कर्मचारी औँलामा गन्ने बाहेक सबैले मुद्दा जिते।
हो
कसैले विशेष अदालतमै जिते, कसैले सर्वोच्चमा गएर जिते। त्यसो भएको हुनाले के भयो त भने त्यो छानबिन पनि त्यत्रो छानबिन गर्दा त्यो डिटेल छानबिन गर्दा त अर्को अवस्था आउँदो रहेछ।
हो
किनभने अख्तियारले त त्यसलाई खालि एफआइआरको रूपमा मात्रै हेर्छ।
हो।
अब जुन अधिकार प्राप्त निकाय छ उसले त अब प्रमाण सबुत जम्मै जोडेर उसको आफ्ना अनुसन्धानका चाहिँ नि आफ्ना प्रक्रियाहरू हुन्छ, ती प्रक्रियाहरूमा मुद्दा चल्ने देखेन चलाउने हो। त्यसैले गर्दा चलाउँदाखेरि पनि फेरि प्रमाण नहुँदाखेरि त जित्दो रहेछ, सर्वोच्चसम्म गएर जिते। त्यसैले गर्दाखेरि
अब ठिक छ, यो आयोगले बुझाउने डकुमेन्टको वैधता र त्यसको थप अनुसन्धान गर्नुपर्छ पर्दैन के हुन्छ पाटो म केही छिनमा आउँछु। यसको क्षेत्राधिकारमै म अलिकति अझै जान्न चाहेको, यसले पूर्व महाराजलाई समेत नछाड्ने देखिन्छ, पूर्व प्रधान न्यायाधीश न्यायाधीशहरू पनि, अहिलेको भर्खरको प्रधानमन्त्री पनि, रिटायर प्रधानमन्त्री पनि जोडिनु हुने होइन।
अवकाश भएपछि हो, सही कुरो।
तर बहालवाला सेनाका अधिकारीहरू वा सेना भनौँ न संस्था र न्यायालय यसले छिर्न नसक्ने खालको देखियो, त्यो चाहिँ किन? यो सेलेक्टिभ हो क्षेत्राधिकार पनि?
संविधानमा एउटा प्रोभिजन पर्यो, त्यसलाई फरक रूपमा व्याख्या गर्न थालियो।
हजुर।
संविधानमा अख्तियारको कार्यक्षेत्र तोक्दा सार्वजनिक पद धारण गर्ने व्यक्तिले भ्रष्टाचार अनुचित कार्य गरेमा भन्दै गयो। अरूलाई तर के भनियो त भने स्पष्टीकरण खण्डमा गएर तर कानुनमा अन्य व्यवस्था गरेकोमा यो लागू हुने छैन, होइन, यो अख्तियारले हेर्न पाउने छैन भनेपछि त के हो त भने त्यो अख्तियार ऐन आयो, त्यसले झन् सङ्कुचित गरिदियो अख्तियारको सम्बन्धी ऐन। त्यसले गर्दा के हो त भने यो संविधानमा त्यसैलाई टेकेर के भन्ला भने हाम्रो पनि त छुट्टै व्यवस्था छ नि, सैनिक अदालत छ, कोर्ट मार्सल हुन्छ भन्ने भयो। न्यायाधीशहरूले के भन्यो भने हाम्रो न्याय परिषद छ, यही हेर्नको लागि न्यायाधीशलाई कारवाही गर्नु भन्ने। तर मलाई लाग्छ यो बहालवाला प्रधानमन्त्री चाहिँ पर्ने, बहालवाला प्रधानमन्त्री अहिलेको अहिले सम्मान्य बालेन्द्र शाहज्यू चाहिँ पर्ने यसको फोल्डमा, अनि एउटा सैनिक अधिकृत नपर्ने मिल्छ त यो थाहा छैन।
हो, पर्ने छ, हो हो,
अवकाश भएपछि त सबै आउनुहुन्छ, त्यही यही फोल्डमा आउनुहुन्छ,
तर बालवालाले त चलाउन नसक्ने भयो,
नसक्ने भयो। त्यसैले के हुँदो रहेछ
बालवाला प्रधान न्यायाधीश न्यायाधीशहरू नसक्ने भयो,
बहालवाला अहिले नपर्ने भनिदिन्छु म, न्यायाधीशहरू इन्क्लुडिङ प्रधान न्यायाधीशदेखि न्यायाधीशज्यूहरू, संवैधानिक निकायका पदाधिकारीहरू होइन, संवैधानिक निकायका पदाधिकारीहरू, सैनिक ऐन अनुसारका कारबाही हुने व्यक्तिहरू, यी चाहिँ के भयो त भने परेनन् यो फोल्डमा।
सुपर पावर भयो नि त्यो दुईटा संस्था।
किन परेनन् त भने अब संवैधानिक निकायका पदाधिकारीहरूलाई महाभियोगको प्रोभिजन छ संविधानमा, अनि त्यस कारणले गर्दा फरक व्यवस्था भयो। त्यो व्यवस्था भएसम्म यो लागू नहुने भयो, पहिले महाभियोग लगाएर फाल्नु पर्यो अथवा अवकाश हुनु पर्यो।
हो,
न्यायाधीशहरूलाई न्याय परिषदलाई उनीहरूको अनुचित कार्यहरू छानबिन गर्ने, न्यायाधीशलाई कारवाही गर्ने सबै चिज अधिकार छ त्यसैले। र सैनिक ऐनअनुसार सैनिकहरूलाई हामी सैनिक अदालतमा कारवाही गर्छौँ भन्छन्। खालि मैले नमिल्दो कुरो मात्रै भनेको, ठिक छ, महाभियोग भनेको धेरै माथिल्लो कुरो हो, संविधानमा लेखिएको कुरो हो। त्यो महाभियोग लाग्ने व्यक्तिहरू र न्याय परिषद संविधानमै भएको व्यवस्था हो।
यो चाहिँ एक हदसम्म ठिकै होला भनौँ, तर हो होइन, कारण यो त यसो भयो भने त महाभियोग देखावटी मात्रै भयो, न्याय परिषदले उसलाई तोकिएको काम गरेन र पो यो कुरा निस्किया त, नत्र त
होइन, तर प्रिभिलेज भयो नि, कानुन सबैलाई बराबर भयो त। तर न्याय परिषदले कति काम गरेको छ फेरि प्रश्न त्यो छ।
होइन। बढी गऱ्यो भने राजीनामा दिन लाग्छ, मुद्दा अरू अरू कर्मचारी त मुद्दै जान्छ, जेलै जान्छ।
होइन, एउटा सम्झाइदिउँ न, यो त सान्दर्भिक हुन्छ। तत्कालीन भैरव लम्साल आयोगले कारबाही सिफारिस गरेकै दुईजना तत्कालीन न्यायाधीशहरू यो आयोगमा हुनुहुन्छ अहिले।
यसमा चाहिँ म भन्ने भए हामीलाई पब्लिकहरूलाई त्यति थाहा हुने कुरो भएन।
हजुर,
यसको अनुसन्धानबाट उहाँहरूले सफाइ पाइसकेको हुनुपर्छ, अख्तियारबाट तामेलीमा गइसकेका हुनुपर्छ। त्यो उनीहरूको वर्षै पछिको प्रतिवेदनमा हुन्छ अख्तियारको।
ए
त्यसैले नियुक्ति दिने बेला त्यति त कुरा हेरे होला नि, विश्वास गरौँ, विश्वास, किनभने त्यो गोप्य रूपमा अनुसन्धान गरेर जसलाई मुद्दा चलेन त्यो तामेलीमा राखिदिएछ अख्तियारले।
विश्वास गरौँ।
यो कुरो चाहिँ अख्तियारको हरेक वर्षको प्रतिवेदनमा छ।
त्यो अख्तियारले हेरेको छ कि न्याय परिषदले नि टुङ्ग्याउँछ उहाँहरूको अख्तियारसँग जुन।
होइन, उहाँको अब अवकाश भइसक्यो, अहिलेको अवस्था, अहिले नियुक्ति भएको कुरा गर्नुभयो नि।
तर त्यस बेला चाहिँ सुनिएको न्याय परिषदकै पूर्व कोही सदस्यसँग मेरो गफ भएको थियो, 2 करोडसम्मको आयस्तालाई एउटा दायरा मानिदिने र सचेतसम्म गराएर छोडिदिने भन्ने निर्णय भएको थियो भन्नुहुन्छ।
मैले अघि नै पनि सङ्केत गरेँ, न्याय परिषदले राम्रोसँग काम गरिदिएको भए त यो त प्रश्नै उठ्दैन थियो, अख्तियारभन्दा शक्तिशाली हुन्थ्यो, किन न्यायाधीशहरूलाई कारवाही गर्ने अङ्ग हो। तर भइदियो के भने अब न्यायाधीशहरूको उजुरी आउँछ, थुप्रो उजुरी आउँछ, एउटा न्याय परिषदको सदस्य तोक्नुहुन्छ प्रधान न्यायाधीशज्यूले, अब उसले के छानबिन गर्छ अहिलेसम्म हामीलाई थाहा छैन, मुद्दा चलेको कसैलाई
बढी से बढी राजीनामा गराएको छ, त्यसपछि क्लिन चिट पाउँछ।
राजीनामा त्यही हो। त्यसले गर्दा अरू कर्मचारी चाहिँ जेलै जाने।
होइन, 5000मा समिने र
त्यसले गर्दा यो अलि नमिल्दो नै छ। मैले अघि नै भने अर्को पनि सङ्केत गरेको त्यो बडो मार्मिक कुरो भन्दैछु, बहालवाला प्रधानमन्त्री पर्ने, बहालवाला मन्त्री पर्ने, अनि सैनिक अधिकृतहरू नपर्ने, यस्तो हुन्छ कहीँ?
सैनिक अधिकारी, यो अमिल्दो लाग्छ तपाईँलाई?
अमिल्दो लाग्छ, एकदमै अमिल्दो लाग्छ।
यसलाई यो क्षेत्राधिकारमा पार्न कुनै सम्भव थियो कार्यविधि बनाएर? कार्यविधिले त सम्भव छ?
थियो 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 संविधानमा भएको व्यवस्था होइन, सैनिक ऐनको व्यवस्था हो।
ए
त्यसलाई त ऐन र अर्को प्रोभिजनले काट्न पनि त सकिन्छ नि।
ए
तर कुरो के हो त भने त्यो गर्न चाहिएन।
तर संवैधानिक परिषदबाटै नियुक्त हुनेहरूको हकमा त फेरि संविधानसँग बाजिने भएको हिसाबले त्यो अलिक नमिल्ने थियो कि
मैले त्यो भने त्यो चाहिँ उहाँहरू अवकाश नभएसम्म उहाँहरूलाई सैनिक सञ्चय मिल्यो, किनभने त्यो ऐन मात्रै हो क्या, कुनै संवैधानिक ऊ होइन।
सैनिकसम्म चाहिँ मिल्थ्यो।
कहाँ सैनिक अदालतको कुरो चाहिँ नि संविधानमा छ र? छैन नि। त्यो संवैधानिक निकायले हेर्दाखेरि त त्यो त उहाँहरू फोल्डमा पर्नै पर्ने थियो, पारेनन्।
तपाईँ कति सजिलो देख्नुहुन्छ र कति चुनौती रहेछ यो काम? जस्तो मेरो सम्पत्ति छानबिन हुने भयो मानौ, मेरो टाढाको आफन्तको नाममा छ अथवा लुकाइएको छ, विदेशसम्म पुगेको छ, कसैले उजुरी नदिए त त्यो त्यत्तिकै थाहा पाउन सम्भावना छैन।
अब के हुन्छ त भने सामान्यतया ती अहिले उहाँहरूले 30 दिनको म्याद दिइसक्नुभयो, 30 दिनको म्याद दिइसक्नुभयो र त्यसमा मैले त्यो फर्म आफू पनि भर्ने, म पनि भर्नेमा पर्छु नि त, मैले हेरिसकेँ।
हो हो हजुर
हेर्दाखेरि नातेदार परसम्म छुन खोजिएको छ।
हो,
जस्तो छोरीले बिहे गर्यो भने छोरीको ज्वाइँको पनि सम्धीको पनि, अनि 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 त्यसरी मैले उदाहरण मात्रै भने यसरी चाहिँ सगोलको परिवार आफूसँग बस्ने परिवारभन्दा बाहिर पनि नातेदारहरूलाई पनि काहीँ लुकाएको छ कि भनेर हेर्न खोजेको छ।
3 पुस्ताभित्रका सबै नातेदार। हजुर हजुर,
तर यहाँले भन्नुभएको त त्यो प्रमाणित कसरी गर्ने? लुकाएको छ भने लुकाएको छ भनेर प्रमाणित गर्न गाह्रो छ नि, होइन? त्यस कारण कुनै कुनै केसमा भयो, जस्तो अब पूर्व मन्त्री गोविन्द राज जोशीको ठाउँमा सालोको नाउँमा जग्गा राखेको छ भने कसको नाउँ राखेको छ भने मुद्दा पनि चलाए होइन, त्यो बेग्लै कुरो। अब त्यो ठहर्ने नठहर्ने अदालतबाट बेग्लै कुरो। तर गाह्रो छ, एकदमै गाह्रो छ। र मानिसहरू जो धेरै आर्जन गरेका हुन्छन् उनीहरू यो धेरै चलाक छन्, यो कसरी चाहिँ त्यसलाई लुकाउनु पर्छ भन्ने। तर जो सोझो छ राष्ट्रसेवक, अब त्यसलाई चाहिँ प्रमाण जुटाउनै गाह्रो छ।
कमाएकै छैन।
अब के भन्छ प्रमाणको भार, जस्तो मेरै उदाहरण भनौँ, अब
पैसा त फेरि बढ्ने हो नि त सम्पत्ति त लगानी हुँदा।
हो त, अनि मेरै उदाहरण भन्नु, अब मैले त्यो 59 सालमा जब यो नमसाल आएको त्योभन्दा अगाडि म विदेश गएर कमाएको गरेको मैले केही पनि राखेको छैन, मलाई त्यो चाहिँदैन भन्ने थियो क्या त्यो बेला।
अब
अब मैले कहाँबाट खोज्ने? मैले जे छ प्रमाण त्यो दिने नै हो, त्यो बेग्लै कुरो।
हो
अहिले सङ्कलित भएको प्रमाणले नै पुग्छ, मेरो खास सम्पत्ति छैन, त्यो बेग्लै कुरा भयो।
हो,
तर गाह्रो हुँदैन त, पुष्टि गर्न त गाह्रो हुन्छ नि, किन प्रमाणको भार।
प्रति व्यक्तिलाई नै राखिदिएको छ।
होइन, सामान्यतया घरमा भाँडाकुँडा जोडिन्छ, प्रत्येक भाँडाकुँडाको स्रोत खोज्दै भन्ने त्यो सम्भव छ त? जोड्दै जोड्दै जाला।
तैपनि एउटा के देखिएको छ भने अख्तियारले चाहिँ एउटा प्र्याक्टिकलै ऊ चाहिँ अवलम्बन गरेको थियो कार्यविधि छानबिनमा। जस्तो भनौँ न, कसैले तलब खायो भने 70% चाहिँ मानिदिने, 30%ले घर चलाउँछ हो। कोही विदेशमा गयो भने विदेशमा आर्जित गरेको रकमको यतिसम्म चाहिँ मानिदिने, 80%सम्म डलरको। यी कुराहरू एउटा व्यवहारिक सोलो डोलो मिलाउन खोजिएको थियो होइन,
त्यो सोलो डोलो एउटा। हजुर।
त्यो ठिकै हो। तर कस्तो हुन्छ भने प्रमाण अघि नै यहाँले भन्नुभएको जस्तो गाह्रो छ र लुकाएको सम्पत्ति पत्ता लगाउन पनि गाह्रो छ। कैयौँको त आशंका गर्छन्, अब प्रमाण बेगर त हाम्रो लेभलको मान्छेले बोल्नु भएन, कैयौँ व्यापारीले चलाएछ भनिदिन्छ, त्यो कहाँबाट खोज्ने त, आधार के?
आधार के?
त्यसैले गर्दा के भने यी चिज धेरै कठिन हो। तैपनि एउटा के हो भने एउटा ठुलै अभियान भयो, एउटा ठुलो आयोग बन्यो होइन। यद्यपि यो उसलाई कारवाही गर्ने अधिकार छैन, उसले अख्तियारमै लेख्नुपर्छ, जाने ती हो र डुप्लिकेसन भएको जस्तो भने अख्तियारलाई सहयोग भयो भनौँ न।
फेरि त्यो जाने त ती हो।
अब विवरण सङ्कलन गरेर दिइदिने भयो,
कति मानिस यसमा मुछिने खतरा छ यो राडारमा? कार्यालय प्रमुख भनिसके पछाडि त्यो कम्तीमा सुब्बा पनि कहिलेकाहीँ कार्यालय प्रमुख हुन सक्छ होइन,
हुनसक्छ, कुनै कुनै कार्यालयमा हुनसक्छ। कार्यालय प्रमुख भयो भने त तलसम्म जान्छ।
त्यहाँबाट तानिँदै माथि विशिष्ट श्रेणीसम्म,
अझ अर्को छ नि त, फेरि अर्को दोस्रो चरण बाँकी नै छ भने
फेरि पिएसम्म पनि मुछियो के नेताको?
हो स्वकीय सचिव पिए त अफिसियल पिए, अफिसियल पिए भने त कर्मचारी नै हुन्छ, तर स्वकीय सचिव त होइन नि, त्यो पनि राखियो,
जो शपथ खाएको छैन तिनलाई किन मुछिनु पर्थ्यो? त्यही त भनेको त। स्वकीय सचिव त तपाईँ शपथ खानुहुन्न,
राष्ट्रसेवकको परिभाषाभित्र पारियो।
यसको के हो त मकसद?
स्वकीय सचिवहरू बढी चलाक भयो भन्ने सोचाइ आयो क्या। स्वकीय सचिव उसको निवासमा भेटघाटमा प्रबन्ध, उसका कार्यक्रम सेट गर्नेमा बस्नुपर्ने ठाउँमा कार्यालयमा हस्तक्षेप गर्न थाले भन्ने हो। भन्दाखेरि उहाँहरू चाहिँ के भने सचिवमाथि हाबी हुन थाले हो पिएहरू। एउटा एक ठाउँमा मैले एउटा मेरो किताबमै लेखेको छु, यो महादेवको घाँटीमा भएको साँप जस्ता भए, महादेवमा को घाँटीमा भएको साँप जुन दिनसम्म मन्त्रीको स्वकीय सचिव हुन्छ ऊ महादेवको घाँटीमा भएको साँप जस्तो भयो, गरुडलाई पनि फुङ्कार गर्यो रे महादेवको घाँटीको साँपले भएकोले, गरुडलाई समेत, जबकि गरुड देख्न साथ छाया देख्न साथ फेन्ट हुने, किनभने महादेवको घाँटीमा छ नि ऊ, आ लड्न भन्यो अरे क्या।
भएकोले गरुड शुद्ध हो हो
अब गरुडले के भन्यो भने होइन त तल झर अनि म देखाइदिन्छु भने जस्तै।
हो।
अब यी पिएहरू अफिसियल होस् वा स्वकीय, यो मन्त्रीको पिए भएसम्म यिनीहरूले सचिवलाई पनि नगन्ने भए। सचिवको भूमिका अनि मन्त्रीलाई उसले दिने एडभाइस कति महत्त्वपूर्ण हुन्छ, त्यसमा पनि प्ले गर्न खोजे उनीहरूले हाले जस्तो लाग्छ मलाई, रिस
अनि फेरि आर्जन्ती त्यताबाट लगानी भएको पनि हुनसक्छ।
हुनसक्छ। ती कुराहरूले हालेको हुनुपर्छ, नत्र राष्ट्रसेवकको परिभाषामा उनीहरूलाई हाल्ने चलन थिएन योभन्दा अगाडि। कुनै सम्झौता नियुक्ति
अब यो सुकुम्बासी बस्तीमा मात्रै डोजर लागेन, पूर्व राष्ट्र सेवक निजी मानिसहरू सबैमा डोजर लाग्ने भयो एक चरण।
सामान्यतया कस्तो भइदियो भने समाजमा करप्सनको ज्यादै चर्चा हुन थाल्यो, करप्ट भइसक्यो, जताततै करप्सन छ भन्ने भयो होइन। त्यसले गर्दाखेरि के भने यी सबै नेगेटिभ फिलिङले गर्दा यो गठन गर्नु पर्यो हो, नत्र यो गठन जरुरी पनि थिएन, अख्तियार थिएन थिएन, मुद्दा त बेला बेला चले।
थिएन थिएन। कति जति मुछिन्छ त मान्छे?
हजुर
सङ्ख्यामा सोलो डोलो हेऱ्यो भने कति जति पुग्ला?
यसो छ। अब अहिले उहाँहरूले विवरणै सङ्कलन गर्दै हुनुहुन्छ, पूर्व मन्त्रीहरू कति, पूर्व सचिवहरू कति, त्यो माग्दै हुनुहुन्छ, उहाँहरू लैजानु भयो होला त्यो विवरणहरू।
मोटामोटी अनुमान गर्न सकेन। हजुर,
त्यसले गर्दाखेरि के भने यो ठुलै सङ्ख्या हुन्छ, ठुलै हुन्छ, यो त 8-10 हजार त यो पहिलो चरणमै हुन्छ,
मोटामोटी हुन्छ।
पहिलो चरणमा। अब त्यसमा कर्मचारी निरीह हुन्छ, उनीहरूले त टाइममा बुझाइहाल्छन्।
दिवंगत भएकाहरूको पनि अनुसन्धान हुने भयो। अब पूर्व प्रधानमन्त्रीहरू त सूर्यबहादुर थापादेखि सुशील कोइरालासम्म, गिरिजाप्रसाद कोइरालादेखि धेरैजना दिवंगत पनि हुनुभएको छ, मन्त्रीहरू नै हुनुभएको छ।
त्यो चाहिँ त उत्तराधिकारीले गर्नु पर्यो नि त, परिवारले विवरण दिनु पर्यो,
मानवीय हिसाबले कति तपाईँ रिटायर भएका पूर्व विशिष्ट कर्मचारीहरू एकदम अप्ठ्यारो अवस्थामा हुनुहुन्छ
सही हो। स्वास्थ्यले नै गाह्रो गाह्रो लागु भयो, सबैलाई लागु भयो।
हो, तिनीहरूको हकमा पनि कसैलाई लागु भयो।
त्यसैले गर्दा के भने उहाँहरूको आफ्ना प्रतिनिधिले बुझाउनु पर्यो।
त्यसैले पहिले राणाकालमा हुन्थ्यो कि, राणाकालमा त्यो कुमारी चोक लागेको मान्छेलाई, कुमारी चोक लागेको मान्छे त्यो बेला चाहिँ हिनामिना गरेको केही खाएको शङ्का लाग्यो भने त्यसलाई थुन्ने मात्रै होइन, मरेपछि पनि त्यो सिपाही गएर उडाएर होइन खरानी उडेपछि मात्रै फर्किन्थ्यो र उसको सन्तान दर सन्तानले तिर्नु पर्थ्यो।
हजुर
त्यस्तो कडा थियो कुमारी चोक होइन।
हजुर।
त्यसैले यस्तै भयो। सबैले अब शारीरिक अवस्था, उमेरको अवस्था वा दिवङ्गत नै भइसकेकाहरूको पनि अप्ठ्यारो स्थिति आयो।
हो हजुर।
यहाँलाई एउटा सुनाइदिउँ न अब हालसालैको घटना। अब केस चल्यो, मृत्यु भइसकेको तपाईँको माधव घिमिरे मुख्य सचिवको श्रीमतीलाई मुद्दा लगायो होइन। किन भन्दाखेरि त्यो तर्क अख्तियारले के दियो भने होइन, त्यो सम्पत्ति असुल गर्ने उद्देश्यले परिवारको नाउँ राख्नुपर्ने भयो श्रीमती। विधवा भएको पीडामा रहेको मान्छेलाई फेरि मुद्दा लाग्यो, श्रीमान एक्सिडेन्टमा गए।
त्यो पनि अकाल मृत्यु भएको छ।
त्यसैले गर्दा यो के हुन्छ भने एकचोटि हाम्रो काजी जसपाउ थापा भन्ने राणाकाल, उनले सबै परिवार राखेर के भन्यो भने सक्छौ जागिर नखाऊ, सक्दैनौ जागिर खाऊ, झन्डा मुनि बस दरबार नपस, अर्ती देऊ क्या, सकभर जागिर नखाऊ, सक्दैनौ जागिर खाऊ, तर झन्डा मुनि बस दरबार नपस, त्यसै भनिया रहेछ।
त्यो प्रसङ्ग म अहिले आउँछु। अहिले कर्मचारीको हकमा सम्भवतः जागिर नखाने हो कि भन्ने त्राइमाम भन्ने म सुन्छु। त्योभन्दा अगाडि चाहिँ अब यो आयोग बनेको छ जाँचबुझ ऐन 2026 अन्तर्गत, यसको रिपोर्टको वैधता र हैसियत के हुन्छ? यो जम्मा जम्मै एउटा फ्याक्ट फाइन्डिङ डकुमेन्ट मात्र हो वा यसले दिने रिपोर्टको आधारमा सोझै कारबाही गर्न सकिन्छ? के हुन्छ यो अभियोजन प्रक्रिया के हुन्छ? यो
सोझै कारबाही हुँदै हुँदैन नि। यो त पहिलेको लम्साल आएकै हामीले देखेकै हो नि। यो त अख्तियार बाहेक कसैलाई पनि अधिकार छैन संवैधानिक रूपमा।
यो रिपोर्ट अख्तियार जान्छ, त्यसपछि उसले फेरि पुनर्पुष्टिका लागि अनुसन्धान जिरोबाट काम सुरु गर्छ,
हो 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 गर्छ। यो त एफआइआर जस्तो हो, उसले दिएको विवरणहरू ठिक छै छैन, फेरि उसले त अनुसन्धान डिटेल गर्छ नि, बोलाउँछ, बयान लिन्छ, प्रमाणहरू पेस गर्ने अवसर दिन्छ होइन।
रुजु
अनि उसको त आफ्नै अनुसन्धानको तरिका छ नि त। एक हदसम्म गोप्य राख्छ अनुसन्धानलाई, अनि एक हदपछि हो रहेछ यस्तो केही सिरियसली नै हो भने अनि बल्ल डिटेल छ अनुसन्धानमा जान्छ, अनुसन्धानमा जान्छ।
एक्सपोज हुन्छ। अनि
त्यसो भएको हुनाले यसले त फ्याक्ट फाइन्डिङ गरेर दिइदिने हो
कार्की आयोगले पनि त जाँचबुझ ऐन अन्तर्गत गरेको थियो, त्यसको रिपोर्ट त सार्वजनिक भइसक्यो, पुलिसले फ्याट्ट समायो, मान्छे लगो थुनो, त्यो गर्यो नि त।
होइन, त्यो बेग्लै कुरा भयो। अब कस्तो भने त्यो चाहिँ प्रहरीले गर्ने अनुसन्धान
यो पनि त तपाईँ मुद्दा प्रक्रिया त सरकारी वकिल मार्फत विशेष अदालत जाने होला होइन? अकुत भयो।
भयो। यो बुझिदिनुपर्छ के भने अन्य अपराधहरू, प्राय अपराधहरू यो श्वेतपोशी अपराध बाहेक अरू अपराध पुलिसले अनुसन्धान गर्ने हो नि प्राय। त्यस प्रहरीले अनुसन्धान गर्नेको कुरो अर्कै हो।
ए
अब यो त करप्सनसँग सम्बन्धित हो।
अकुत सम्पत्तिसँग।
हो, अकुत सम्पत्ति हेर्ने त अख्तियारले हो नि।
अनि जो चिज अख्तियारले गरिराखेको छ यसको के औचित्य हो? मैले त्यो पनि अलिक नबुझेको।
यो मैले भने नि भने एउटा मसलाको रूपमा आयो, चुनावी मसलाको रूपमा सबले सम्पत्ति छान्ने, मेरैबाट सुरु गर्ने, कोही दर्तै गर्ने संसदमा होइन, यस्तो चल्यो होइन पहिले। त्यसले गर्दाखेरि अब यो सबैको यो प्रायः सबै पोलिटिकल पार्टीहरूले उठाएको कुरो हो भनेर गठन भयो। त्यो गठन गर्नु चाहिँ के हो भने यो अख्तियारलाई सहयोगी भूमिका मात्रै हो, अरू केही होइन।
यसले जम्मा
यसलाई जम्मा हो।
अनि फेरि त्यो अख्तियार पनि सरकारी चाल अनुसार एक्टिभ भएको देखिन्छ, त्यसको कुनै बाध्यता छ?
संस्थाहरू छैन छैन छैन। एउटा कुरा के भने म पनि त भयो भने संविधान निकायको प्रमुख, हामीहरू त के भन्थ्यौँ भने अहिले म जुन कुर्सीमा बसेको छु त्यो कुर्सी नबनेसम्म मात्रै बनाउने कार्पेन्टरको हुन्छ, सिकर्मीको, अनि त्यसपछि जसले किन्छ त्यसको हुन्छ। सिफारिस गर्ने कमिटी पोलिटिकल छ, त्यसैले कसैले प्रस्ताव गरेर नै नियुक्ति भयो होला नि, तर नियुक्ति भइसकेपछि हाम्रो उत्तरदायित्व कुर्सीप्रति हुन्छ नौ, त्योभन्दा बाहिर के। त्यसैले संवैधानिक निकायका प्रमुखहरू पदाधिकारीलाई के भनिएको छ भने आश र त्रासबाट मुक्त गराइएको छ, उहाँहरूको अर्को नियुक्ति हुँदैन, हाम्रो अर्को नियुक्ति हुँदैन, त्यो सिद्धियो।
त्यसपछि रिटायर भएपछि सिद्धियो।
किन त्यसो गरिया त भने कुनै डर नमान है, महाभियोग बाहेक तिमीलाई हटाउन सक्दैन र तिम्रो अर्को नियुक्ति पनि हुँदैन, राजनीतिक पद बाहेक, फेरि राजनीतिक पदमा चाहिँ पाइन्छ। त्यसो भएको हुनाले किन डराउनु? त्यसो उसलाई संविधानप्रतिको एकाउन्टेबिलिटी हो, कुर्सीप्रतिको एकाउन्ट त्यो संस्थाप्रतिको, अनि अख्तियारलाई कसले रोकिया छ र
तर रोकिएको जस्तो देख्नुहुन्न तपाईँ? खास कुनै प्रमुखहरू आएको बेलादेखि बाहेकलाई हेर्नु भने त त्यसले
त्यहाँभित्र? होइन, बेला बेलामा कहिलेकाहीँ फलानुलाई चाहिँ किन मुद्दा चलाइएन भन्ने खालको आलोचना त भएको छ।
सेलेक्टिभ मेथडमा जान्छ भन्ने छ।
त्यो त उहाँहरूलाई थाहा होला। फेरि जस्तो मानिलिउँ न, अख्तियारको त गोप्य एक हदसम्म त गोप्य अनुसन्धान हुन्छ, त्यो त हामीलाई थाहा हुँदैन नि। त्यो बेला उहाँहरूले केही देख्नु भएन र छोड्नुभयो भने उहाँहरू जान्नुहुन्छ, तर बाहिर आएको चाहिँ त्यो छ, त्यो सही हो। तर केही सिरियस केसहरू मुद्दा पनि त चलाएको छ नि,
यो डुप्लिकेसन अर्को इन्टिटी खडा भयो,
सही हो। एउटा अर्को संस्था बन्यो, एक वर्षलाई, एक वर्षको म्याद दिएको छ।
अस्थायी रूपमा खडा भएको एउटा संस्था, त्यसले सोलो डोलो रूपमा अख्तियारले काम गरेन, तिमी काम छिटो गर भनेर म्यान्डेट दियो होइन त।
हो हो हो, सही हो।
तर त्यही काम छेकिँदैन थियो अख्तियारले गरे पनि।
अहिले गरिरहेकै छ नि, अख्तियारले आफ्नो काम कहाँ रोकिएको छ र? ठुल्ठुलै केस मुद्दा चलिरहेको।
तर सुल्टो बाटो चाहिँ त्यो अख्तियारलाई अझै बढी शक्तिशाली र अझै बढी रिसोर्सफुल बनाउनु पर्थ्यो होला होइन? सुल्टो बाटो त्यो हुन सक्थ्यो।
सरकारले के गर्नु पर्थ्यो भने अख्तियारलाई के पुगेन, जनशक्ति पुगेन अनुसन्धानको लागि, साधन पुगेन अनुसन्धान गर्ने साधनहरू के पुगेन, कि कानुन पुगेन। कानुनमा पनि त अब अख्तियारको विवादास्पद थाहा नै छ, संसदमा गएर अब नीतिगत उसमा चाहिँ नि कारवाही नै गर्न भने हातै बाँधिदिएको छ।
हो, अड्केको छ नि त।
नीतिगत निर्णय क्याबिनेटले गरेको नीतिगत निर्णय हेर्न पाउने भनेपछि जे पनि लगेर क्याबिनेटमा गएर निर्णय गर्ने। नीतिगत निर्णय भने त बार बार निर्णयमा रिफ्लेक्ट हुने कुरो पो नीतिगत हुन्छ। प्रक्रियाहरू यो विषयमा निर्णय गर्दा यो गर्नु, ठेक्का दिँदा यो प्रक्रिया अवलम्बन गर्नु, जुन बार बार अरू निर्णयमा रिफ्लेक्ट हुन्छ नि त्यो पनि नीति हुन्छ त। एउटा पार्टिकुलर केस निर्णय हुन्छ, त्यो नीतिगत निर्णय होइन। त्यसैले निर्णय पनि हेर्न पाइएन क्याबिनेटले भनेपछि। अब त्यही कुरो संशोधन गर्न ऐन लाँदा यिनै पोलिटिकल पार्टीका नेताहरू होइन गएर रोक्ने, यो त भएन। यो त जो प्रधानमन्त्री भए पनि अप्ठ्यारो पर्छ, रोकिएको हो। त्यस कारण गर्दा अदालत अब अख्तियारलाई हामीले गाली गर्नुभन्दा पनि अख्तियारलाई के पुगेन, किन त्यसरी चाहिँ हात बाँधिए? जुन संस्थाको हेऱ्यो त्यही छ।
अहिलेको रासोपा सरकार सम्मानज्यू र यो संसदले सम्भवतः त्यो बाटो खुलाइदियोस्।
खुलाइदियोस् न संविधान, यो ऐन बनाइदियोस् उसले उसको माग अनुसारको।
हो
मानवाधिकार आयोगको अहिले कसो छ भने उसको रिपोर्ट महाधिवक्ताको कार्यालयमा जाने भनेको छ, यति हेपिएको छ। अब ऊ एउटा संवैधानिक निकायले महाधिवक्ताको कार्यालयमा दिएर बस्छ अख्तियारको,
हो, रिपोर्ट चाहिँ बुझाउँछ राष्ट्रपतिलाई प्रतिवेदन।
अनि उहाँ मार्फत मिलिया छ त यहाँहरूले भन्नुहोस् न।
हो
अब त्यस्तै गरी भन्नुहोस्, अब उहाँ उसमा महालेखा परीक्षकको दाँतै निकालिदिएको छ, अब लेखेपछि सिद्धो तेरो काम हो।
हो
अब सबै संस्थाको निर्वाचन आयोगलाई एउटा निर्वाचन क्षेत्र निर्धारण गर्ने अधिकार पनि दिएको छैन।
हो, त्यति त के चुनाव हुने डेट सुद्धा
लोकसेवालाई मै हुँदाखेरि ऐनमा चाहिँ सङ्कुचित गर्न खोजेँ, मैले लडेँ, तर खुसीको कुरो लोकसेवालाई चाहिँ त्यति साह्रो गर्न सकेन, मैले धेरै ठाउँ लडेँ त्यो चाहिँ राम्रै।
हो। तपाईँले त्यो त गर्नुभयो, तर अहिलेको प्रावधान के छ प्रस्तावित? कर्मचारी हटाउन नसकिने गरेको जो संवैधानिक रूपमा उसलाई सेक्युर गरिएको थियो, कुनै पनि तपाईँको राजनीतिक दलमा लागेको पुष्टि भएमा भविष्यमा समेत योग्य नठहरिने गरी निकालिनेछ।
त्यो बढी भयो, त्यो बढी कडा भयो। त्यो त पञ्चायतमा पनि थिएन, पञ्चायतमा पनि पर्चाबाट हटाउँथ्यो राजनीति गर्नेहरूलाई वा करप्सन गर्ने गरेको शङ्का लाग्यो, प्रमाण भएन भने नि हटाइन्थ्यो। पर्चा सिस्टम थियो जुन काहीँ उजुरी लाग्दैन थियो। तर त्यो बेला पनि यसरी भविष्यमा अयोग्य भन्दैन थियो, जस्ट राई जागिरबाट उ गर्थ्यो। त्यो भयो भने अर्को कुरो सम्झाइन्छु मैले, त्योभन्दा पनि खतरा कुरो आउँदैछ त्यो अहिलेको निजामती सेवा ऐनमा, प्रस्तावित निजामती सेवा ऐनमा मैले ठाउँ ठाउँ बोलेको छु।
ए हजुर,
त्यो के भनेर लेखिदिएको छ एउटा दफामा भने कार्यकारी पद, कार्यकारी प्रमुखको पद र विशेषज्ञको पदमा नेपाल सरकारले कार्य सम्पादन र प्रयोगात्मक परीक्षा गरेर छड्के प्रवेश गराउने भनेको छ।
ए
भनिसकेपछि त त्यो जस्ताको तस्तै त्यो ऐन पास भयो भने यो सिनियर रिजन जम्मै सडकबाट ल्याएर राख्ने, आफ्नो मान्छे राख्ने, क्यारियर सर्भिस म्यारिज भन्ने गयो, सक्यो।
एकैचोटि विशेष श्रेणी हायर हुने भयो, ठ्याक्कै हायर हुने भयो, सक्यो।
त्यस कारण गर्दा यो कहाँबाट घुस्यो, कसले घुसायो, कि त्यो नै राख्ने हो भने लोकसेवाको परीक्षाबाट राखिदियो, लोकसेवाले परीक्षण गरेर भने त्यो त हामी पनि मान्छौँ ल ठिक छ, बाहिरबाट केही ब्रिलियन्ट मान्छे ल्याउन खोजियो भने लोकसेवाले लिडरसिप एसेसमेन्ट गर्छ, परीक्षा लिन्छ र योग्य मान्छे सिफारिस गर्छ, अनि त्यस्तो प्रावधान पनि छ।
हो। अब कर्मचारी एक हिसाबको त्राइमाममा पुगेको जस्तो आभास हुँदो रहेछ, देखिँदो रहेछ, उसको मेन्टालिटी त्यति मोरालिटी हाई देखिन्न। यो 45 दिनमा मात्रै बालेन सरकारको एउटा एक्सन के देखिँदो रहेछ भने सतर्कता केन्द्र पनि एउटा उखान छ, जसो जसो बाहुन बाजे उसै उसै सुहायो भने जस्तो अहिले मात्रै 4188 जनालाई कारबाहीको सिफारिस गरिसकेको छ। उसले काम देखाएको होला सायद, हो, काम देखाउनु पर्यो भने यस्तो हुन्छ।
काम देखाऊ, काम देखाऊ पर्यो पर्यो, देखाउने बेलामा फेरि देखाउँछ नि, देखाउनु पऱ्यो भने कर्मचारीहरूले, हामी पनि कर्मचारीबाटै आएको। त्यसरी के भने
यो के हो? 4188 15 दिनमा ए 45 दिनमा कारबाही सिफारिस
अब यसो छ, अलिकति चाहिँ कर्मचारीहरू पनि नेग्लिजेन्स नै गर्ने हुन्। अब समयमा गएनन्, अब छड्केमा पऱ्यो होइन, अब 2 दिन छुट्टी दिएको छ, 9 बजी पुग्नु पऱ्यो नि।
पर्यो
अनि त्यसपछि अर्को के छ भने कपडा लाउनेलाई पैसा दिएको छ, त्यो लाउने आफू पछि हिँड्ने, त्यो अलिकति अनुशासनहीन छाडा चाहिँ भए हुन् हेर्नुहोस्।
पोसाक हो,
तर यो छाडा हुँदा उनीहरूलाई चाहिँ नि रचनात्मक अनुशासन भन्छौँ हामी, कन्स्ट्रक्टिभ डिसिप्लिनमा मात्र राख्ने हो। उनीहरूलाई तर्साएर, उनीहरूलाई हतोत्साहित गराएर गभर्मेन्ट सफल हुँदैन।
काम निकाल्न सकिन्न।
गभर्मेन्ट त्यो डेलिभरी विङ नै उनीहरू हो। अब के अहिले कुनै कानुन बनाएपछि त्यो कानुन कार्यान्वयन प्रधानमन्त्रीज्यूले गर्न मिल्छ र, मन्त्रीले गर्न मिल्छ? त्यो त सम्झै हुँदैन। स्थानीय प्रशासन सिडिओले गर्नु परेन, वन एनडिएफओले गर्नु परेन, यिनीहरूले गर्ने हो नि। त्यसै कानुन कार्यान्वयन समेत गर्ने कामहरू यिनीहरूको हो। त्यसो भएको हुनाले के भनिन्छ त भने पोलिटिसियनहरू भनेको राज गर्ने हुन्, प्रशासक भनेको शासन गर्ने हुन्। यो शासन र राजमा ठुलो फरक छ। तर राजनीतिज्ञहरूको रहर शासन गर्ने हुन लाग्यो, राज गर्ने होइन। राज गर्ने भने त माला पाउने, सम्मान पाउने, नीति बनाउने, यिनै कर्मचारीलाई स्ट्यान्डर्ड बनाएर चाहिँ दण्ड र पुरस्कारको व्यवस्था गर्ने, यो पो हो त। तर शासन गर्ने इच्छा हुने के भने कर्मचारी सरुवा गर्नेमा रुचि राख्ने, कानुन कार्यान्वयनमा रुचि राख्ने, हस्तक्षेप गर्ने। त्यसैले गर्दाखेरि यी चिजहरू बिग्रिरहेछ।
स्पिडअप मिलेन। यो आएको नयाँ जेनजी पछाडि जन्मिएको खास गरीको जो समीकरण छ र सरकार छ त्यो र कर्मचारी तन्त्र बिचको स्पिड मिलेन भन्ने पनि तर्क छन्।
ठिक भन्नुभयो, लय मिलेन भन्छु म चाहिँ। लय मिलेन रे कि लय नमिले हुनसक्छ, त्यो केही समय त्यस्तो हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन गभर्मेन्टले, त्यसलाई आफैले ट्र्याकमा ल्याउने हो।
ए
सफार त उहाँहरू हो नि, उहाँहरू हो नि त मेन नीति बनाउने होइन। त्यसैले गर्दाखेरि के भने एकचोटि जवाहरलाल नेहरूलाई एउटा सचिवले जवाफ दिएको, स्वतन्त्रता पछिको पहिलो प्रधानमन्त्री कति शक्तिशाली थियो होला जवाहरलाल नेहरू। कसले कार्यकर्ताले गएर कुरा लाए, सचिवलाई बोला तपाईँले यस्तो काम नगरे भने हो यस सर भन्नु, किन नगरे भने sir you make rules we rule, उसले दिएको जवाफ, you make rules we rule.
ए
अब त्यो त बुझ्ने थियो, नेहरू त विद्वान थियो, अहिले बडो खतरा जवाफ दियो भने you make, भोलिपल्ट बोलाएर प्रमोसन दियो। यो सही कुरो बोल्यो।
ए
नीति बनाउने कसले त? You make rules we rule, नीति फेरिदिनुहोस् न, त्यही अनुसार काम गरिहाल्छ नि। अहिलेको सरकारले पनि हो, अहिलेको उसले पनि त के गर्ने भने आचरणमा बाँध दिने अथवा अरू कुनै प्रक्रियागत कानुन सुधार गर्ने, त्यो अनुसार कर्मचारीले गर्नैपर्छ नि होइन।
नियम बनाउनुहोस् हामी
अब त्यो नगरी सुकै होइन, त्योभन्दा पनि ठुलो काम गर्न सकिन्थ्यो। जो सेवाग्राही छ, जसले सेवा पाउँछ, जसले हैरानी शास्ति पाछन्, कर्मचारीलाई गाली गर्छन्, यसले काम गरेन भन्छन्, पैसा माग्यो भन्छन्, तिनीहरूकै एउटा कमिटी बनाइदिएर इन्स्टिट्युसनभित्र छिराइदिने, उसैले कन्ट्रोल गरिहाल्थ्यो नि।
सोध।
अनि मिलेर उनीहरूले अब त्यहाँ गएर चाहिँ सजेस्ट गर्थे, सर्भिसको डिजाइन र डेलिभरीमै भाग लिन्थे। त्यसलाई के नाउँ दिए पनि भयो, नागरिक कचहरी भने पनि भयो।
तर अहिले एउटा चाहिँ छुमन्त्र जस्तो त देखियो, हेर्नुहोस् यातायातमा जो खालको भाँडभैलो हुन्थ्यो त्यो छैन, मालपोत नापी प्रशासन
अहिलेको राम्रो उपलब्धि भने के देखिएको छ भने यो
त्यही मेन पावर हो नि फेरि।
ऊ छ नि दलाली गर्ने होइन, यिनीहरूको चाहिँ अलिकति सातो भएको छ।
हो
दलाली भएन भने दलालहरू अफिस अफिसमा जाने दलालहरूलाई मात्रै रोक्न सकियो भने करप्सन धेरै घट्छ। यो खुवाउने नै दलाल मार्फत न हो, होइन?
हो, त्यो रहित त भएको छ हेर्नुहोस्।
त्यो चाहिँ ठिक छ, त्यो चाहिँ ठिक हो, त्यो चाहिँ लगाएकै हो। अब त्यो कति दिन हो फेरि?
प्रश्न त्यो छ,
बेला बेला भइरहेकै हो त यस्तो घटना होइन, बेला बेला चाहिँ भइरहेकै हो। नयाँ सरकारमा नयाँ जोस हुन्छ, नयाँ हुन्छ होइन। त्यसैले गर्दाखेरि त्यो भयो फेरि सेलाउने। त्यस कारण के थायी रूपमा चाहिँ के भने हामीले इन्स्टिट्युसनभित्रै नागरिकहरूको संलग्नता गराइदिनुपर्छ।
त्यो सबभन्दा राम्रो हो।
त्यो थायी त्यसले एकाउन्टेबल बनाउँछ, सर्भिस कस्तो चाहियो उसैले भन्छ। जस्तो हामीले सामुदायिक प्रहरीमा गर्छौँ, सामुदायिक प्रहरीमा प्रहरी सुनेर बस्छ, समुदायको मान्छेले बोलिरहेको हुन्छ, त्यो टिपेर लान्छ होइन।
हो,
हो, यस्तो गर्नुपर्छ।
वान अफ the best एउटा।
त्यो चाहिँ थाहै हुन्छ। र कर्मचारीलाई एउटा फेरि पनि मेरो भनाइ के भने अहिलेको मेरो रिक्वेस्ट पनि हो अहिलेको सरकारलाई, कर्मचारीलाई बुल्ली ब्यासिङ तर्साएर त काम लिन सकिँदैन, उनीहरूलाई मोटिभेटै गर्नुपर्छ। यसको मतलब करप्ट कर्मचारीलाई कारवाही नगर भने होइन नि, फेरि समग्रमा त कर्मचारी राम्रा पनि छन् नि, चिन्नु पर्यो उनीहरूलाई, यो उचित ठाउँमा राख्नु पर्यो र उनीहरूलाई चाहिँ नि मोटिभेट गर्नु पर्यो।
हो, नयाँ जेनेरेसन पनि आएको छ नि त कर्मचारीको, होइन त?
आछन् किन नआउनु? हाम्रो त अहिले लोकसेवा आयोगको एभरेज औसत आयु अहिले खुलाबाट आउनेको 27 वर्ष।
हो, अनि त्यसले त नयाँ ग्रुम पनि गरिराखेको छ सँगसँगै।
आछन्।
सारमा तपाईँ के देख्नुहुन्छ यो गभर्मेन्ट र थाई सत्ता बिचको एक खालको अविश्वास जस्तो जो देखिन्छ?
यो अहिलेको कर्मचारी तन्त्रको बारेमा पनि हामीले भन्नुपर्ने हुन्छ। आत्मआलोचना कर्मचारी तन्त्रले पनि गर्नुपर्छ। कर्मचारी तन्त्र अहिले नेताको पनि प्रिय छैन, यो निजी क्षेत्रको पनि प्रिय छैन, सेवाग्राहीको पनि छैन, अनि बौद्धिक वर्ग भने त्यो एकाडेमिसियनको पनि छैन।
सेवाग्राहीको पनि छैन, टार्गेटमै उही छ फेरि,
यो यस्तो किन भयो? त्यसैले गर्दाखेरि के भनौँ हो, कानुन कार्यान्वयन गर्ने अलि रफतफ काम गर्ने आलोचित हुन्छ, त्यो बेग्लै कुरो, तर पनि जनतालाई हैरान दिने, साथ दिने काम चाहिँ जनताको प्रिय चाहिँ हुनु पर्यो, डार्लिङ अफ the people हुनु पर्यो।
त्यस कारण रिभ्यू गर।
रिभ्यू गर त्यो। तर फेरि पनि मैले भनेको त्यो काम गराउने भनेको मोटिभेट गरेर बिस्तार कल्चर चेन्ज गरेर हो। कल्चर चेन्ज त 100 वर्षको कल्चर त एकैचोटि चेन्ज हुँदैन नि। अब त्यसले गर्दाखेरि त्यसलाई तर्साएर चाहिँ होइन, तर्साएर त काम लिन छैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, मलाई पनि यो अवसर दिनुभयो।
हामीसँग हुनुहुन्थ्यो पूर्व सचिव, लोकसेवा आयोगको पूर्व अध्यक्ष पनि उमेश मैनाली। उहाँसँग हामीले खास गरी यो सम्पत्ति जाँचबुझ आयोगले उच्च पदस्थहरूको सम्पत्ति विवरण मागेको छ एक महिनाभित्र बुझाउन। यो प्रकरण कता लम्बेला, कहाँसम्म पुग्ला, यसको इम्प्याक्ट के देखिएला, यो पाटो र अर्को कर्मचारीको विषय र सरकार, यसलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।